हेलो नमस्ते, welcome back to my new vlog. It's me Sanggung EGVLOG vlog। ल म आज पनि उठिसकेका छौँ। ओ बजै, गुड मर्निङ। हजुर, म यहीँ सुतेको थिएँ नि। हो जाइमास आमा ग्याङहरू के। ए घरमा चाहिँ एउटा के हुँदो रहेछ भने हिजो राति चाँड, हजुर हो कहिले? हिजो बेलुका आएको। हिजो त कहाँ उता त्यो चल्ने भाँडो बिग्रेर उतै छोडिदिएको नि। अनि गएन भुलचोक त। त्यो बनेपछि अब भोलितिर जान्छु होला भुङ्ली चोक। सबै भए जति सबै फर्केर गए जति। हजुर, त्यसै उहाँ दर्बुङसम्म पुग्यो, दर्बुङमा त्यो भाँडो बिग्रियो अनि फर्केर आएको। आज बनाउन आउँछ।
आज अब खेत रोप्नु पर्यो रे, अब भोलि जाने होला।
भोलि जाने। यो घरमा चाहिँ के हुँदो रहेछ भने राति चाँडो सुत्यो भने सुत्यो, निन्द्रा पुग्यो, नत्र त ढिलो सुत्यो भने चाहिँ बिहान चाहिँ सुत्नु नसक्दो रहेछ। यतापट्टि बाख्रा कराएको छ, एकपट्टि कुखुरा कराएको छ, एकपट्टि मान्छे कराएको छ। आमामामा, यो कुखुरा त झनै 5 बजे नै बाँच्दो रहेछ भनेको क्या, यति बाँच्दो रहेछ यो भाले। यसलाई कहिले खाने हौ? हो तेरे तेरिका, यसले त उडी डिस्टर्ब हान्दो रहेछ भनेको के। आमामामा, म त सुत्दै नसकेर लगाइ चाहिँ म चाहिँ भर्खर उठेको। उठ्न त म 7 बजे नै उठेको हो, 7 बजे नै, 7 त के मैले 6 बजेबाट नि चाल पाएको थिएँ। मान्छे कुखुरा बाख्रा सब झ्याङ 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 होइन, त्यही त हो नि गाउँमा। अनि त्यसपछि अनि त्यही पनि सुत्छु म एकछिन भनेर कन्ट्रोल गरेको। हिजो सुत्न अलिक ढिलो भयो क्या, अनि भिडियो सिडियो एडिटिङ गऱ्यो, लगभग 12 बजेको थियो सुत्दाखेरि, टक्क 12 बजे नै सुतेको हो। 12 धेरै ढिलोमा 12:30 अनि सुतेको थियो। अनि बिहान त 6 बजे नै उठाइदिइहालेँ। मम्मी जाँड छान्नु लाग्यो फेरि कसलाई? ए तेरिका, बिहान बिहान फेरि हाम्रो जाँड हुन्छ, फेरि अरूको ब्रेकफास्टबाट स्टार्टिङ हुन्छ डे। हाम्रो बाउहरूको चाहिँ फेरि डे स्टार्टिङ जाँडबाट। खै जाँड कस्तो छ? आम्बो, ल ल ल छान नि त मनी थोरै यसो थोरै छिस्स हानिदिउँ न त है, मुख धेर आउँछु दाइ म है। यो चाहिँ के अब के भने यस्तै के लुङ्गी लुङ्गी होइन लिन आएको होइन कि यो भनेको उतै उता त म बिर्से बिर्से गर्छु, त्यही भएर यहीँ जाँदाखेरि लानु न होइन भने आउँदाखेरि भेटियो। यो चक्लेट नि खानु, चक्लेट नि। बाजेलाई भेटेको, बाजेले चिन्नु भएन मलाई राम्रोसँग। मात्रै भन्नुभयो। अब कति वर्षपछि आउने हो म?
अब लाउने छ।
म जानु त अझै बाँकी छ, अझै 20 दिन बाँकी छ। म गाउँ घरमै बस्छु, म अन्त जाँदैन। त्यतिखेरसम्म बाजेलाई चाहिँ चिनाउनु पऱ्यो क्या, म चिन्दै चिन्दैन बाजेले। भोलि गएर हो जानु पऱ्यो, यसो याद दिलाउनु पऱ्यो, घाँस काट्ने मै हो पहिला, कटहर झार्दिने मै हो भनेर। अहिले त खेतीपाती गर्दैन है तपाईँहरू?
बिसुर हुन्छ।
यो अलिअलि बरु घरमै बसिरह्यो भने चाहिँ हात खुट्टा दुख्छ, बरु यता उता हिँड्ने, त्यो घाँसपात चाहिँ नगर्नु।
दिदी तातो बनाउने।
हिँड्ने नि छैन। लगायत म चाहिँ खाजासाजा खाएर अब चट्ट लाएर फ्रेस भइसकेको छौँ। दिदीहरू चाहिँ कहाँ अब असारे असारे हो उहाँहरू चाहिँ। अब आज हाम्रो खेत रोपाइ प्रोग्राम छ। अब साला भेना चाहिँ जाँदैन होला है, साला भेना जाने त भेना है। साला भेना चाहिँ अब बाइक लिन जान सकिन्छ, अब के हुन सकिन्छ। हामी चाहिँ चट्ट खाजा बनाउने मान्छेहरू हो। ल राम्रोसँग जानु होला। कतिखेर फर्किने? 11 बजीतिर हो, 11 बजीतिर। उहाँहरू चाहिँ 2-3 घन्टालाई बिउ उखाल्न जानु लाग्नु भएको अरे, किनकि बिउ उखाल्दाखेरि अलि सजिलो हुन्छ नि त रोपाइ गर्नलाई। अनि त्यसपछि हाम्रो यता ग्याङहरू चाहिँ स्टार्टिङ सिधी। यो कति लट हो?
सेकेन्ड लट हो।
सेकेन्ड लट त होइन, थर्ड नि होइन, फोर्थ होला। हाँ?
दुई हो।
दुई हो। अघि म बिहानै उठ्दाखेरि नि दुई भन्थ्यो, अहिले नि दुई।
यहाँ त फर्स्ट हो।
ए कता घर खाएर आउनु भयो? ए त्यसपछि
त्यहाँ पानीसँग लगायो झाडे।
यो चाहिँ उहाँ चाहिँ हाम्रो हजुरबा है, सबैभन्दा माथिको। त्यसपछि उहाँको छोराहरू दुइटा, यहाँ दुइटा छोराहरू, यहाँ नाति म चाहिँ यस्तो छन् हालत। ल ल एकपल्टको बनाइहाल, चाखिहालौँ एकपल्टको। अहिले दिएन मलाई ब्रेकफास्टमा, थोरै हाम। त्यसपछि अनि कान्छी के छ तिम्रो हालखबर चाहिँ? रमाइलो भइरहेछ?
आज पानी पऱ्यो है, आज दिदीको बर्थडे रे। यहीँबाट भनिदेऊ नि त नि।
फेरि बाख्रै होला भने।
आज दिदीको बर्थडे हो।
भनिदेऊ नि त नि।
आज दिदी हाम्रो घरमा दिदीको बर्थडे भएपछि कुखुरा भाले खाने हो।
ओ नि त, ल यहाँबाट ह्याप्पी बर्थडे भनिदेऊ नि त नि दिदीलाई।
ह्याप्पी बर्थडे दिदी।
दिदीको नाम नि भनिदेऊ।
वन्दना दिदी।
ओ ह्याप्पी बर्थडे वन्दना दिदी भनिदेऊ।
ह्याप्पी बर्थडे वन्दना दिदी।
बिचरा बहिनी चाहिँ आज घर जान पाएन बिचरा। ह्याप्पी बर्थडे टु you वन्दना बहिनी है। अनि ऊ चाहिँ भोलि जान्छ होला बहिनी चाहिँ घर। अनि यता हाम्रो मम्मी चाहिँ यहाँ कटिङमा हुनुहुन्छ। मम्मी कस्तरी हाँस्नुभयो यहाँ। यो चाहिँ हाम्रो के भन्छ भने एकदम पुरानो चुला है। म हुर्केकै यहीँ बाफाएर है मम्मी। सानो चुल्हा यहाँ चाहिँ मम्मीले पकाउनुहुन्छ है। यो चाहिँ हामीले चेन्ज गर्दैन कहिले पनि, त्यो चाहिँ युज गर्दैन, सम टाइम मात्रै युज गर्छ ग्यास चाहिँ। अनि यहाँ पकाउँछ हाम्रो चाहिँ लोकल भन्नाले दाउराबाट नै खानासाना पकाउँछ है, दाउरा बालेर नै आगोबाट। त्यसपछि यता चाहिँ हाम्रो कोइला चुल्हा, यो चाहिँ हाम्रो मम्मीले नै बनाउनु भयो यो कोइला चुल्हा मम्मी। यो चाहिँ मम्मीले नै बनाउनु भएको। यो चाहिँ कसरी बनाउँछ भने यो कालो कालो छ नि, यो रातो बोलेको, यो चाहिँ आङ्गार के अरे मम्मी, यो चाहिँ कोइला। यो चाहिँ ऊ त्यस्तो आगो बोल्छ नि, आगो बोल्दा बोल्दा त्यो रातो रातो भागहरू चाहिँ कोइला भएको भागहरू चाहिँ हामीले जम्मा गरेर ऊ त्यस्तो ढिकीमा के अरे मम्मी त्यसो नाम भैटा हो, त्यो घ्याम्पामा जम्मा गरेर राख्छौँ। अनि त्यसपछि अनि जम्मा गरिसकेपछि चाहिँ अनि त्यो आगोहरू मर्छ त्यो माथिबाट ढाकिदिइसकेपछि। अनि त्यसपछि अनि यो चाहिँ यसो खाना पकाउने बेला चाहिँ यहाँ हाल्यो, चट्ट आगो फुकिदियो, त्यसपछि आफै रन्किरहन्छ, त्यसपछि भात आफै पाक्छ। यसरी लोकल भात है मम्मी है, खेतको भात होइन त, भात चाहिँ यसरी पकाउँछ है हाम्रोमा। सिट्टी हान्दैन यहाँ चाहिँ, सिट्टी हान्न मिल्दैन मम्मी, नलाग्ने। ए त्यही भएर यसरी बनाउँछ। मम्मीले चाहिँ यहाँ अस्तिको रोयल पोयल खसीको मासु काट्दै हुनुहुन्छ। यति खासी चाहिँ हामी यसो अलिकति खेतमा जान्छौँ। आयो आयो लाठी आयो, हलो खुट्टा त यस्तो हो, चप्पल त कहाँ छ हलो? ल ल ल ल, अब गुरु सुरु आइसकेको छन्, बाटो यस्तो छ। यी कान्छी बिस्तारै अब, तिमी त पर्फेक्ट रहेछ हिँड्नलाई। म हलो बोक्छु, बोक्न सकेन यो, ल्याउ म बोकिदिन्छु। सक्छ म ए फेरि हलो बोक्नुपर्छ म। ल यताबाट भ्यू देख्न सक्नुहुन्छ यहाँ। ल गाइस, हाम्रो चाहिँ उताबाट फोन आयो बाइकको लागि, अब आफ्नै काम पर्यो, त्यही भएर यहाँ छोडेर हिँड्नु लागेको 2 घन्टालाई। बाबाले हान्यो नि, मैले त यस्तो 2 लुङ हानेर आएँ नि त अलि। हाँ त्यसो भयो, गेङ्की त्यसका गेङ्की टुडे अल्सो ज्याप नो। ल यता चाहिँ गोरु नारिँदैछ। अब हामी एकछिन 2-3 घन्टा आउँछ है।
ल ल ल भइहाल्यो। तिमीहरूको एम के के छ त्यो गर। खेती रोप्नु भनेर आएन तिमीहरू।
तर यो कमिला छ नि भेना, यो कमिला यस्तो डेन्जर हुन्छ के, यो कमिला छ नि, यो कमिला यो यसले चाहिँ टोकेपछि त फेरि पुग्यो।
ड्रोन उता पठाएको बाख्रालाई भ्या गर्दै त फर्किन्छ।
हल्का पानी परेर आउँछु है दाइ। ल अलिकति जाप्नी छानिदिनु पऱ्यो।
ल यस।
यस अनि पकाएको चाहिँ मास ढाडो।
Why not? Okay. Where's the makuli? Where's the chair? Where's the beer? Where's the Roxy? Narepa.
अँ नरेपा गेङ्की देश भन्नु न।
Huh? Yes. Arigato gozaimasu रातभरि नसुती gozaimasu।
ल गाइस, अब चाहिँ हामी चल्दिएको यहाँबाट। ल गाइस, म चाहिँ एकैचोटि म चाहिँ बेनीघाट आइपुगिसकेको छु, बाटोमा मैले भिडियो नि गरेन। अब यहाँ चाहिँ सामान पठाइदियो भनेर सामान लिन आएको। किन्नु भएन, 5 केजी जति लिएर आउनु, 4 केजी हालिदिनु कुखुराको मासु।
कुखुराको
अँ खसी मात्रै पाउने क्या यहाँ बजार, कुखुरा पनि पाउँछ बोइल। अँ उतै लाने आज, उतै लाने के अरे चिकन। भैँसी केजी कति रहेछ केजीको?
भैँसी बेच्दिनँ मैले।
बेच्दैन? ए
भैँसी काट्न हान्नु पर्दैन।
हो। औ अहिले चाहिँ यताको सिचुएसन के भन्छ यसलाई, यस्तो छ होइन, पानी परा पर्ला जस्तो छ। अब 10-15 मिनटमा चाहिँ हाम्रो सामान आउँछ अरे, उता काठमाडौँबाट नै पठाइदिएर रहेछ त्यो हिजो बिग्रेको सामान होइन। अब त्यही लान्छौँ। अब त्यहाँ घरबाट यहाँ आउनलाई चाहिँ लगभग कति लाग्यो भने 1 घन्टा लाग्दो रहेछ है। अब मेरो घरबाट यहाँ बेनीघाट आउनलाई चाहिँ जे होस् यहाँ चाहिँ अहिले धुलो सुलो चाहिँ उडेको छैन, पानी पऱ्यो भएर। अहिले बिहान चाहिँ बबालै पानी परेको थियो, अहिले चाहिँ पानी सानी परेको छैन। अब त्यो सामान लिन्छौँ, त्यसपछि अनि साला भेना मोमो खान्छौँ, त्यसपछि मिस्त्री पनि बोलाएको छ, त्यसपछि अनि गइहाल्छौँ। अनि लगायत मोमो नै आइसकेको छौँ, धन्यवाद। यो भैँसीकै है, भैँसीको मोमो। अनि यहाँ अब खाजा चाहिँ हाम्रो यो माछा, यहाँ गण्डकीको माछा त्रिशुलीको। ए भाइले मोमो कस्तो खाएको कि भाइले मोमो खादिएर मलाई पनि खानु मन लागेको हो कि। आमा नि त मिठो छ बाबु, मिठो छ, छ छ भनिदेऊ नि त नि, छ। यस्तरी हाने बिचरा त्यो मोमो, बिचरा त्यो मोमो नछिर्दा नि छिरा छिराइछ। ल भेना खाए, ल बफ मोमो है गाइस, यो चाहिँ कस्तो छ चेक गरिदिउँ। अनि लोकल माछा अचार त सिलौटोमै पिसेको रहेछ है क्या। कस्तो भएन? ठिक छ त यार, यहाँ अर्यालले हान्दियो यार औडे। कस्तो चिसो हेर्नु त यहाँ। आमा हो नि त। अब यसले अब सब यसलाई गएर हान्ने भयो, यसको ग्याङहरूलाई अब गएर रोपी हान्ने भयो एक्सट्रिम म्यान खाएर। आम्बो नि त कस्तो रे हानेको यार। ओइ भित्रै गयो भेना, ल यहाँ भित्र गइदियो। अब साइको भयो त अब एक्सट्रिम म्यान खाँदा खाँदा ऊ निस्किँदैन यो त, कहाँ गयो?
निस्किँदैन अब।
उहाँ गरेछ ऊ आ निस्क्यो निस्क्यो ऊ चोटि गयो भाग्यो त ऊ। सो यता कन्डिसन यस्तो छ बिचरा। यहाँ जेब्रा क्रस बजाए, ऊ त्यहाँबाट क्रस गर्नु न, ऊ त्यहाँबाट अलि अगाडिबाट गाडी हिँड्छ। ओ यो सेतो लाइन छ नि बजे, यहाँबाट बिचरा बजे। यहाँ जेब्रा क्रस देखाइदिएको के, जेब्रा क्रस छ बिचरा बजे थाहा नभएर होला। 4177 कहाँ कहाँ त्यो हो होइन यो। हाम्रो चाहिँ सामान भेटियो, जाऊँ अब पेट्रोल हाल्नु एकछिन अनि जाऊँ।
त्यहाँ बस्छ नि एकछिन।
पेट्रोल हाल्यौँ भने गइहाल्यौँ कि ढिलो हुन्छ भयो साथी, जाऊँ।
पेट्रोल तल हो, कहाँ पुग्नुपर्छ?
सामान चाहिँ कस्तो रहेछ हेरिदिउँ त, यत्रो त रहेछ।
हेर न त, अनि दुईवटाको दुईवटा हुन्छ नि, चार साइडको।
यसले नि काम गर्ने भने चाहिँ फेरि बाइक चाहिँ हाम्रो ब्याक टु काठमाडौँ।
पैसा नि गए सकिन्छ हाम्रै, सकिन्छ।
पैसा नि गयो नि यत्तिकै 6000 कति हजार हो
6-7 हजार कति पऱ्यो अब बिल हेर्नुपर्छ उनीहरूलाई।
बिल त के पठायो होला र हामीलाई उहाँहरूले किन पठायो?
यो हो कि नयाँ हो, त्यही भएर।
नयाँ हो कि है? ए
अनि यो हो कि हामी चाहिएको नयाँ हो, युजिङको बनाउँदैन क्या यो,
यो नयाँ होइन भेना, पुरानो होला हौ, नयाँ हो। अनि यो पठाइदिएको रहेछ।
टिडिआई हो यो।
ल ल झोलामा यो साइड ब्यागमा हाल्नु भेना।
अनि यो चाहिँ के होला? ल ल ल ल, Okay okay.
ल गाइस म चाहिँ अब यहाँ आइसकेको छु बेनीघाटबाट। अब मिस्त्री साहबलाई मैले यहाँ खाजा ल्याइदिएछु। यति खाएर नि मोमो बनाएर बाइक बनेन भने चाहिँ फालिदिने है बाइक। आज चाहिँ सरजी यहाँ इस टुटन्डीमा आएर रहेछ पुरै। म त नचिने नि एकछिन त, म त हिजोकै बाइकमा आउँछ होला भनेर थियो। सो बाइक चाहिँ यसरी राख्दैछु अहिले। त्यही हो पानी पर्ने सिजनमा हिजो मैले चाहिँ त्यो तिरपाल हालेर गएको थियो, बाइक सेफली नै छ।
गाडी बनाउँदा
अब बनिसक्यो उतै भएर रहेछ। के भएको रे दोष? ए बल्ल निस्क्यो।
यी यस्तो भाइ
ए यो यस्तो भएर रहेछ कि यो सर्ट भएर पुरै जाम भएर रहेछ।
सर्ट भएर पुरै
बल्ल बल्ल निकालियो।
त्यो भित्रको बन्छ त, त्यो भित्रको ठिक छ।
यो यता लगेर बुझाइदिने नि उता है, कहाँ फाल्नु?
यस्तो भएर रहेछ यो त, सबै साउन्ड हो नि, यस्तो गएर रहेछ।
यस्तो गाह्रो रहेछ है यसको चाहिँ। यो चाहिँ लगेर उतै बुझाइदिउँ।
वायरिङ यही जलिसकेको रहेछ।
अनि त्यसपछि अर्को फुटेको भने चाहिँ यो फुटोवाला फुटेको रहेछ, यो यस्तो भएर रहेछ होइन। यो पनि उता लगेर बुझाइदिउँ यत्तिकै। एउटा प्लास्टिक दिनु नि दाइ है, दाइ एउटा प्लास्टिक।
यहाँ छ होला,
के के भएको रे?
अहिले होइन कि भिडियो बनाउने कि त्यो बनाएको सर्ट भएर कि बाइक
त्यहाँ यहाँ चाहिँ के के सर्ट भएको अरू अरू?
यो अलि उदैन दाइ।
के
टेप यता।
त्यो होइन, त्यो कटर काट्ने अलिकति।
ए त्यो त छैन नि त।
कटर
भने के भएछ अर्को समस्या चाहिँ दोष?
ब्याट्रीले काम के अरे चाबीले काम नगर्ने हो यो।
चाबीले काम नगर्ने? के के भयो त्यो बाइक त यार, थेट कन्डिसन त खराब रहेछ यार।
ब्याट्री पनि चेन्ज गर्नुपर्ने होइन?
खोइ हरन ट्याक्टिक पनि गर्दैन त आज त।
हरन टाटा गर्नेवाला ब्याट्री पावर छैन जस्तो लाग्यो।
हो।
छोड्छ नि।
ऊ कति सानो
ब्याट्री कम, ब्याट्रीको कमी छ, पावर कम छ यसको। हो।
होला कि।
एक सर्टमै उडाइदियो त।
ऊ किन समाउँदै?
ऊ लाग्यो। झलक झिलिक गर्यो।
लाग्यो।
बल्ल अँ त्यो झिलिक झिलिक गर्यो यो। ओके।
ए यता यता उतै हालेको के भन्छ अरे यसको नाम? के?
के भन्छ यसलाई?
सेल्फ के हो?
होइन, स्पार्क के भन्छ? Spark plug.
Plug. अब चाहिँ हान्छ कि?
सेल्फ होइन त, सेल्फ।
तेल खोलौँ त्यसो।
तेल
तेलको हिजो पाइप छोडाएको थियो, जोरम त त्यो पाइप।
ओहो ओहो ओहो।
गयो गयो उता।
मलाई त आउँदैन खै, हाल्दैन।
मेतेरी यहीँ छ।
यहाँ छन् त छ कि भरे छिरेन होइन, कसरी छिराउनु खै? छिर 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 छिराउँदै खोज्ने।
ए अँ।
त्यहाँ रहेछ।
त्यहाँनिर रहेछ है।
चिप्लो।
कस्तो बनायो।
यो पनि ठिक छ।
कति
पावर नपुग्यो है यसले।
अँ ठिक छ, भले धेरै राम्रो भयो, सर्ट भयो।
खै स्टार्टै हुन्न होला।
यहाँ बाल्ने म दाइ, त्यो उन्जीले देखाउनु पर्छ त्यो बाइक।
ओ दिएछ।
यहाँ देखाइदिउँ न।
अँ।
अलि नजिकै गएर।
झिल्की हानेन कि?
आयो आयो।
आयो कि झिल्का?
आयो अहिले।
यत्तिकै यो बोलेर।
यो के त नि? यो झिल्का हो कि?
ए अँ, चिटी चिटी गरेको रहेछ। त्यो झिल्का हान्दा नि भएन।
होइन, हुन्छ अब हुने न कुरा हुन्छ।
बनाइन्छ कि।
आज पनि झाँक्री बाइस्यो यार, कति चाँडै भाँसेको झाँक्री।
माथि गर्ने हो र खेलको के चाहिँ माथि भइरहेको।
लाङकुटीले टोयो बेसरी।
उ त्यो जोडे होइन नि त।
कुन?
यसको।
होइन, त्यहाँ जोडेछ नि त यहाँ। यहाँ छ।
भइसक्यो।
होइन, उ त्यो भाँचेलाई त्यो उ त्यो तान्नु त भइगयो, त्यसो कभर यता तान्नु त अलिक बाइक त्यो।
यस्तो पेचस थियो हिजो, तेल कसले फालिरहेको थिएन।
त्यो थोरै निकाल्थ्यो कि।
त्यो अर्को पेचसले हान्थ्यो, खुलेन।
कस्तो खाले चाहियो?
ल गाइस, फाइनली बाइक चाहिँ बन्यो होइन। भाइहरूले बिचरा वहाँबाट ब्याट्री लिएर आइदियो, यो ब्याट्री नै खराब रहेछ। अब ब्याट्री फेरियो, त्यसरी सबै गऱ्यो। अँ भाइलाई मैले तेल हालिदिइसकेको छु 1 लिटर, होइन भाइ? ओ 1 लिटर हालिदिएको कि बिचरा वहाँबाट आयो। दोस्त यता हेरिदेऊ त, धेरै धेरै धन्यवाद है। है
पर्दैन भनेको
अँ भाइले पर्दैन भने त्यही पनि
आफै दियो कि मैले अब पर्दैन दाइको लागि हेल्प गर्दै।
यसले दियो है। ल गाइस, अब चाहिँ हामी घर चलिन्छौँ, बाइक चल्यो, मैले हेलमेट ल्याएको थिएन त गोप्रो हान्नुहुन्थ्यो। See guys next vlog है। भोलि चाहिँ हामी हिजो नगएको ठाउँ होइन, हिजो जान्छु भनेर त्यो डाँडामा जान लागेको थियो हामी चाहिँ। यो डाँडा होइन, यो डाँडा हो, यो डाँडाको टपमा जान लागेको थियो। बाइक बिग्रेर हामीलाई घात गरेर हामी हिजो गएन। भोलि चाहिँ हामी त्यहाँ जान्छौँ गाइस, बवालवाला भ्यू छ। See you guys next vlog, bye. Guys video ending भइसकेको थियो, फेरि भिडियो एन्डिङै गर्नु मन लागेन। सो हाम्रो दोस्त चाहिँ आइसकेको छ। दोस्त हेलो भनिदेऊ न, हेलो भनिदेऊ ल, हेलो भनिदेऊ न। दोस्रो चाहिँ अब हामी सँगै आयो, त्यही भएर अलिकति मिठो मसिनो अलिअलि खानपिन गर्दैछौँ है। अब फेरि हामी आउनेछौँ दोस्त फेरि।
एक दिन यसको बाइकको मोबिल फेर्दैन आउँछ।
उहाँ चाहिँ फेरि आफ्नै आफन्त परेछ क्या, फेरि हाम्रै बाजे पर्छ त भने सुधीर भाइ बाबा हाम्रो बाजेकै उयो पर्ने रहेछ। म चाहिँ अब बाहिर बसेँ नि त, त्यही भएर मैले चाहिँ खासै नचिनेको, न त दाइलाई चिने रहेछ, बाबालाई चिने रहेछ, सबैलाई चिने रहेछ। ए त्यही भएर अगाडि यही हो।
अलि दुःख पाइयो, अलिकति रमाइलो नै भयो। यही हो, मेमोरिज भयो एउटा है। See you guys next vlog, bye.